कक्षा 11मा कुन विषय पढ्ने र स्नातक तहमा कस्तो विषय पढ्न पाइन्छ भन्ने विषयमा विद्यार्थीहरू अनभिज्ञ छन्। किन छन् भन्दा उनीहरूलाई डाक्टर, इन्जिनियर, पाइलट बाहेकको अरू विषय नै थाहा छैन। हामीले पढाएकै छैनौँ, बुझाएकै छैनौँ। त्यसले भविष्यमा कुन कुन पेसा अँगाल्न सकिन्छ भन्ने विषयमा अन्यल छ। यो विषयमा अलिकति सरले नै भनिदिउ न, के छ अवस्था?
कुन विषय पढ्ने, भविष्यको बाटो कुन छान्ने, त्यसमा विचार गर्नुपर्ने कुरा चाहिँ मुख्य दुईवटा कुरा। एउटा रुचि हुनु पर्यो, कुन बाटोमा जाने इच्छा छ, एउटा रुचि हेर्नु पर्यो। कतिपय अवस्थामा रुचिले मात्रै काम गर्दैन, आफ्नो रुचि डक्टर हुने होला, तर क्षमता हेर्नु पर्यो, रुचि पनि हुनु पर्यो, त्यो गर्न सक्ने क्षमता पनि हुनु पर्यो। बाहिरतिर चाहिँ इन्ट्रेस्ट इन्भेन्टरी, कुन विषयमा पढ्ने रुचि राख्छ त्यसको टेस्ट लिने हुन्छ र त्यो विषयमा जानलाई उसको क्षमता पुग्छ कि पुग्दैन, एप्टिच्युड टेस्ट पनि हुन्छ, जुन हामीहरूकोमा दुइटै कुराहरू यहाँ हुँदैन। हामीहरूकोमा हुने चाहिँ के हो भने एउटा बाबुआमाले यो विषय पढ, यसमा जाऊ भन्ने एउटा, र अर्को साथीभाइ केमा जान्छन् भन्ने त्यसमा जाने, जुन कुरा चाहिँ हाम्रो रुचि र क्षमता दुवैसँग नमिला पनि हुनसक्छ। जस्तै मेरो एउटा छिमेकीको के भयो भने उहाँले चाहिँ छोरीको एसएलसीको रिजल्ट हेर्नुभयो, कम आएको छ, साइन्स म्याथमा कम छ। तर छोरीले के भन्नुभएछ भने मेरो साथीहरू सबै साइन्स पढ्न गएका छन्, म साइन्स पढ्छु भनेर एउटा स्कुलमा जानुभयो, तर एक वर्ष गुमाउनु भयो, सक्नु भएन, क्षमता छैन। बाबुआमालाई चाहिँ थाहा छ क्षमताले पुग्दैन, तिमी त्यहाँ नजाऊ भन्नुभएको थियो, तर साथीहरू गएको हुनाले उहाँले जोइन गर्नुभयो, सक्नु भएन, छोडेर अर्को स्ट्रिममा आउनुभयो। त्यस कारण हामी आफैलाई चाहिँ रुचि चाहिँ थाहा हुन्छ, क्षमता चाहिँ हामीहरूको रिजल्टले देखाउँछ। त्यो दुईवटा हेरेर म कुनमा जान सक्छु, कुनमा सफल हुन सक्छु, त्यो हेर्न पर्ने हुन्छ। त्यस कारण त्यो साथी गयो अथवा म डक्टर नै हुने हो भनेर त्यो किसिमले नहेरेर एकचोटि कुल्ली हेर्नु पऱ्यो कि मेरो रिजल्ट के आएछ, मेरो साइन्स, म्याथ, इङ्ग्लिसमा के छ, जुन चाहिँ डक्टर इन्जिनियरको एमबिबिएस इन्जिनियरिङमा जानको लागि बेसिक रिक्वायरमेन्ट हुन्छ। त्यसमा मेरो कम छ भने सायद म त्यसमा जाँदाखेरि सक्दैन कि, रुचि छ तर मेरो रिजल्टले चाहिँ त्यो देखाएन। र अर्को चाहिँ त्यसपछि त्योमा म जान सक्दैन भने अथवा मेरो क्षमताले त्यसलाई भ्याउँदैन भने कुनमा अप्सन छ, त्यो अप्सनहरू पनि हेर्दै जानु पर्यो। जस्तै एउटा रुचिकोमा मेरो आफ्नै पनि अनुभव छ। मैले एसएलसी दिएपछि मेरो घर डोटी, अनि त्यो बेलामा 5-6 महिना एकदम लाग्थ्यो। त्यो बेला त के गर्नु, के सिक्नु पऱ्यो कि पढ्नु पऱ्यो भनेर मैले के किताबहरू किनेर लगेर गएको थिएँ। त्यो एउटा किताब चाहिँ के पढेछ भने अनएजुकेसन, बर्ट्रेन्ड रसेलको अनएजुकेसन पढेछ। त्यो पढ्दाखेरि मलाई अब त्यो इङ्ग्लिसमा त अब गाह्रो हुने भइहाल्यो, एसएलसी छ, अनि डिक्सनरी हेर्दै त्यो वर्ड मिनिङ हेर्दै बिस्तारै पढेँ, एक महिना लाग्यो। त्यो एउटा 150-200 पेज पनि छैन, एक महिना लगाएर पढेँ, पढे गरेँ। अनि त्योमा मेरो चाहिँ एजुकेसनमा रुचि आयो। तर मैले अहिले रिफ्लेक्ट गर्दाखेरि मेरो रुचि चाहिँ टिचर हुने पहिलादेखि नै थियो। कक्षा 1-2 पढ्दाखेरि पनि साथीहरूलाई म सिकाउँथेँ। कक्षा 8मा एउटा मलाई एकदम याद आउँछ, साथीलाई म्याथ कमजोर थियो, मेरो मिल्ने एकदम साथी। अनि म्याथको एक्सर्साइजमा दिएका किताबहरू त क्वेसनहरू त सबले गरिसकेका छ। अनि मैले एक्सर्साइज हेरेर नयाँ क्वेसनहरू 3-4वटा आफैले बनाएँ र उसलाई गर्न लगाएँ। अनि त्यो सिकाउने रुचि चाहिँ पहिला नै रहेछ। एजुकेसन अनएजुकेसन झन् त्यसलाई हाइलाइट गरिदियो। अनि त्यसपछि त म शिक्षक हुने हो, म बिएड पढ्छु भन्ने कुरा बाबाआमालाई भने। अनि बाबाआमा चाहिँ एकदम रिसाउनु भयो मसँग। अनि मेरो जहिले पनि फर्स्ट हुने, एसएलसीमा पनि फर्स्ट डिभिजन छ राम्रो मार्क्समा। अनि तिमी इन्जिनियर अथवा डक्टर नभइकन किन त्यसमा जाने, त्यत्रो काठमाडौँमा पढ्न पठाएको के काम लाग्यो, चित्त दुखाउनु भयो। अब मैले कोलम प्लानमा एप्लाई पनि गरेँ, बाबाले भने अनुसारको, त्यहाँ पाएँ पनि, इन्डिया पढ्न जाने चान्स थियो। त्यहाँदेखि मैले सक्दै सकेन, म त पढ्ने चाहिँ एजुकेसनै हो भनेर भने बाबाआमाको हार्नु मान्नु पऱ्यो, मलाई जानु त चित्त चाहिँ दुखाउनु भएको थियो। तर मैले बिएड र एमएडमा फर्स्ट क्लास फर्स्ट ल्याएँ। त्यसपछि राम्रो रिसर्चमा पनि लागेँ। अनि पछि देख्नुभयो कि मेरो छिमेकको दाइ जो सँगै आउनुभएको थियो उहाँ डक्टर, तर मेरो त्यति बेला नै डक्टरको भन्दा राम्रो कमाइ हुन थाल्यो, कमाइसँग दाज्ने हो भने पनि। अनि उहाँ त्यसपछि त कुनै कम्प्लेन भएन। मैले जोडा चाहिँ रुचि हेर्नुहोस्, तपाईँहरू कुनै रुचि छ, के गर्ने जाने छ भने त्यो रुचिलाई चाहिँ नछोड्नुहोस्, त्यसैले हो सफल बनाउने। यदि म बाबाआमाको प्रेसरमा गएर इन्जिनियरिङ गराए भए त्यो एउटा जारी खान्थ्यो होला, त्योभन्दा माथि चाहिँ म जान सक्थेन। जसले नि मेरो मान्छे चाहिँ कक्षा कोठामै हुन्थ्यो।
सर मैले रोकेँ त्यसो भने सर यो रुचि कसरी पत्ता लगाउने?
एउटा आफूले पत्ता लगाउन सक्यो भने धेरै राम्रो, किन मलाई यो गर्दाखेरि खुसी हुन्छु, यो विषय मलाई पढ्दाखेरि रुचि लाग्छ, आफूले पनि थाहा पाउन सकिन्छ। अर्को प्यारेन्ट्सको अब्जर्भेसन छ भने प्यारेन्ट्सले मजाले पत्ता लगाउनुहुन्छ, उसले यो कुरामा चाहिँ इन्ट्रेस्ट दिइराखेको छ, योमा चाहिँ जस्तो कुनै किताब गऱ्यो भने कुनै विषयको किताब चाहिँ पढिरहेको हुन्छ, अर्कोमा चाहिँ त्यति गर्दैन। रिजल्ट हेऱ्यो भने थाहा हुन्छ। त्यो रिजल्टकोमा मेरो छोराको पनि त्यो केस भयो, ऊ कक्षामा फर्स्ट हुने, टिचरले चाहिँ तिमी डक्टर हुनुपर्छ है साइन्स टिचरले भन्नुहुन्थ्यो। अनि उसको इन्ट्रेस्ट हामीसँग कुरा गर्छ, म इन्जिनियरिङमा जाने हो भन्थ्यो। टिचरले चाहिँ तिमी डक्टरमै जानुपर्छ, एमबिबिएस पढ्ने हो, तिमी सक्छौ भनेपछि उसले मलाई कन्फ्युज भएछ कि ऊ। अनि मलाई भन्यो, मेरो टिचर बेस्ट टिचरले चाहिँ मलाई डक्टर पढ, एमबिबिएस जाऊ, तिम्रो क्षमता छ भन्नुभयो। अनि हामीहरू मेरो चाहिँ इन्जिनियरिङ पनि हो इन्ट्रेस्ट भनेपछि अनि उसको रिजल्टहरू मैले अगाडि ल्याएँ। यदि तिमी त्यहाँ जानु भने बायोलोजी तिम्रो राम्रो हुनु पऱ्यो, यतातिर जानु भने फिजिक्स र
केमिस्ट्री, म्याथ,
म्याथ चाहिँ राम्रो हुनुपर्छ। उसको हेर म्याथमा जसले पनि 90 ओभर हो, जुन उसको दिदीमा चाहिँ त्यो जस्ट हुन्थ्यो।
यो मार्कसिट पनि।
अनि त्यो सब्जेक्टले पनि देखाउँछ, सब्जेक्टले क्षमता देखाउँछ। तपाईँहरूको इन्ट्रेस्टले चाहिँ कुनमा जानु भने त्यो दुईवटा कुरा हेर्नु, रुचि पनि त्यत्तिकै आवश्यक हुन्छ। रुचि नभएको विषय क्षमता पनि गर्न सकिँदैन, रुचि छ क्षमता छैन भने पनि त्यो पनि गर्दैन। त्यहाँ दुइटै हेर्नु, रिजल्ट पनि हेर्नुहोस्, क्षमता देखाउँछ, कतातिर जाँदा तपाईँलाई बढी आनन्द आउने खालको लाग्छ, त्यो चाहिँ रुचि हेर्नुहोस्।